आजको ग्रहफल।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल भदौ महिनाको 21 गते शुक्रबार, तदनुसार 6 सेप्टेम्बर 2024। हजुर, आज हरितालिका तीज, महिलाहरूको महान पर्व। यो तीजको सबैमा शुभकामना व्यक्त गर्न चाहन्छौँ। र हजुर, हामीलाई यतिखेर स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना। र हामीलाई जहाँ जताबाट हेरिरहनु भएको छ, हामीले हरेक दिन ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा ज्योतिष सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ। यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज सूर्योदय 5:45 र सूर्यास्त 6:17 हुनेछ। त्यसैगरी आज चन्द्रमा कन्या राशिमा रहनेछ। तृतीया तिथि, हस्ता नक्षत्र, शुक्ल योग, गरकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन व्यवसायको क्षेत्रमा आर्थिक लगानी गर्नु शुभ छ। स्वदेश यात्राको योग रहेको छ। कार्य गर्दा विचारपूर्वक गर्नुपर्नेछ। अध्ययनको कार्यमा प्रवेश गर्नु राम्रो हुनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन सामाजिक कार्यमा सम्मान मिल्ने दिन छ। शुभ यात्रा गर्दा दिनको पूर्वार्धमा नै गर्नुपर्नेछ। सामान्य वैचारिक भिन्नता हुन सक्ने हुँदा त्यसबाट जोगिनु पर्नेछ। अध्ययनमा सफलता मिल्ने दिन छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन कार्य गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। विलासी बाहिरी खानपानमा रुचि नगर्नु बेस हुनेछ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन उन्नति प्रगति हुने दिन छ। धार्मिक कार्य गर्नु शुभ छ। पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। सामान्य उदर रोग देखिन सक्दछ। अध्ययनार्थीहरूलाई ज्ञान आर्जनमा रुचि बढ्ने दिन छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन घर परिवारमा प्रेम सद्भाव रहनेछ। वैदेशिक यात्रामा दिन राम्रो रहेको छ। नयाँ काममा बाधा हुन सक्ने हुँदा त्यसबाट जोगिनु पर्नेछ। पहिलेको व्यापारिक धन प्राप्त हुने दिन छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन धार्मिक कार्यमा रुचि बढ्ने दिन छ। व्यवसायमा लगानी गरेमा लगानीको उचित लाभ प्राप्त हुनेछ। विलासी कार्यमा रुचि नगर्नु राम्रो हुनेछ। अध्ययनमा कार्यसिद्धि योग रहेको छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन स्वजन मित्रबाट धन आउनेछ। व्यापार व्यवसायमा नाफाजन्य फल प्राप्तिको समय छ। जल उद्योगमा लगानी गर्नु राम्रो हुनेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन वाणी सफल हुने समय छ। रोजगारीको अवसर मिल्ने दिन छ। आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। सामाजिक प्रतिष्ठा र सम्मान मिल्ने दिन छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसाय गर्नेहरूलाई दिन राम्रो छ। साथी सङ्गतमा रुचि नलिनु राम्रो हुनेछ। नवीन कार्य सिद्धिमा सामान्य बाधा रहेको छ। आर्थिक र पढाइमा लाभ हुने दिन छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा राम्रो देखिन्छ। सहयोग लिएर काम नगरी आफै कार्य गर्नुपर्नेछ। सामाजिक प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। अग्रजलाई सामान्य रोग देखा पर्न सक्नेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन व्यापारिक फल प्राप्त हुनेछ। स्वास्थ्यमा विकार आउने देखिन्छ। उन्नति प्रगति सामान्य हुने दिन छ। परिवारमा सामान्य सुख हुन सक्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा फल प्राप्तिको योग रहेको छ। वैदेशिक यात्राको योग छ। सामान्य उदर रोग देखिन्छ। पराक्रमबाट कार्यसिद्धि हुने योग छ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा बुध ग्रहको प्रभाव सम्बन्धी विषय रहेको छ। बुध ग्रह चाहिँ कस्तो ग्रह हो त भन्दा हरियो ग्रह हो बुध, र रङ चाहिँ हरियो रङ हो। र बुध केन्द्रवर्ती छ भनेर भन्दाखेरि चाहिँ तरकारी खेती, जस्तो अब हरियाली जस्तो सागसब्जीको खेती, तरकारी खेती गर्ने कुराहरूमा चाहिँ जस्तो यो बुधको प्रभावले गराउँदछ। त्यसै गरी अरू के सम्बन्धी त बुधले गणित सम्बन्धी विद्यामा पनि प्रवेश गराउन सक्छ। जस्तो ज्योतिष गणितमा अगाडि बढ्नको लागि र गणित विद्यामा उच्च ज्ञान प्राप्त गर्नलाई ज्योतिष सम्बन्धीको गणित तथा अन्य गणित पनि हुन सक्दछ र त्यो विषयमा उच्च ज्ञान प्राप्ति गर्नलाई पनि बुध नै बलियो हुनुपर्दछ। कुण्डलीमा बुध केन्द्रवर्ती हुनुपर्दछ, बुध उच्च हुनुपर्दछ अथवा बुधको प्रभाव अत्यन्त राम्रो हुनुपर्दछ। त्यसै गरी बुधका अब विभिन्न किसिमका विषयमा चाहिँ व्याख्या गर्न सकिन्छ। जस्तो बुधबाट चाहिँ मान्छेले चाहिँ जल सम्बन्धीको व्यवसाय, जस्तो अब शुक्रबार पनि अघि आएको थियो, शुक्रको पनि हुन्छ, बुधको पनि हुन्छ। त्यसै गरी अब विभिन्न किसिमका चाहिँ फलफुलको व्यवसाय पनि गर्न सकिन्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो यहाँ सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। र कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।